आजको यस 6 नम्बर वडा कार्यालयबाट आयोजित सार्वजनिक सुनवाईका अध्यक्षता ग्रहण गर्नुहुने यसै वडाका अध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यू, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर कोशी प्रदेशका माननीय आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री रमेश कुमार बस्नेतज्यू, कार्यपालिका सदस्यज्यूहरू, निवर्तमान जनप्रतिनिधिज्यूहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएको यस सार्वजनिक सुनवाईमा विभिन्न सङ्घ संस्था, सामुदायिक वन, अग्रज व्यक्तित्वहरू, सामाजिक अभियन्ताहरू, राजनीतिक दलका व्यक्तित्वहरू, स्वयंसेविका, बाल सञ्जाल सम्पूर्णलाई 6 नम्बर वडा कार्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आर्थिक वर्ष 2079-80 सालको भौतिक पूर्वाधारतर्फ हामीले वडा कार्यालयबाट विनियोजित रकमको लिस्ट र काम भएका कुराहरू यहाँ म प्रस्तुत गर्न लागिरहेको छु। टोटल हामीलाई नगरपालिकाबाट बजेट विनियोजित भएको आर्थिक वर्ष 79-80मा 1,66,40,000 रुपियाँ विनियोजित भएको थियो। त्यसै गरी हामीलाई प्रदेश सरकारबाट पनि वडा कार्यालयमा बजेट विनियोजित भएको थियो र सङ्घबाट पनि बजेट विनियोजित भएको थियो। र वडाको बजेटबाट चाहिँ कुन कुन शीर्षकमा हामीले कुन कुन काम कति कति मिटर प्राविधिकको इस्टिमेट अनुसार काम सम्पन्न गर्यौँ भन्ने कुराहरू म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। सर्वप्रथम हेलोइन चर्चमा रु हामीले 25,000 रकम बजेट विनियोजित गरेको थियौँ, तर यो यसमा चाहिँ नगरपालिकाबाट चाहिँ प्राप्त रकम नआएको कारणले गर्दा यो काम सम्पन्न हुन सकेन। त्यसै गरी
प्लास्टिक डाइनिङ टेबल दियौँ हामीले।
हेलोइनमा चाहिँ हेलोइन मण्डली पानबारीलाई चाहिँ प्लास्टिक डाइनिङ टेबलहरू हामीले चाहिँ रु 25,000 बराबरको चाहिँ सामानहरू हामीले उपलब्ध गराएका थियौँ। त्यसै गरी सुन्दर समाज निर्माण समूह भवन मर्मत समाजमा रु 50,000 बजेट विनियोजित गरेको थियौँ। यो चाहिँ रकम प्राप्त नभएको कारणले गर्दाखेरि यो काम सम्पन्न हुन सकेन। त्यसै गरी आधारभूत स्वास्थ्य सेवा केन्द्र धरान 6मा परिसर भराई तथा स्ल्याब निर्माण गर्नको लागि हामीले रु 50,000 बजेट विनियोजित गरेको थियौँ। यो पनि रकम उपलब्ध नभएको कारणले गर्दा र त्यो रु 50,000ले चाहिँ त्यो काम सम्पन्न नहुने कारणले गर्दाखेरि यो आर्थिक वर्षमा चाहिँ हामीले थप रकम बजेट विनियोजित गरेर चाहिँ त्यसमा चाहिँ माथि ट्रस निर्माण गर्न पर्ने जरुरत परेको र स्ल्याब हिँड्ने सिँढी पनि चाहिँ बनाउनु पर्ने भएकोले चाहिँ यो आर्थिक वर्षमा हामीले बजेट विनियोजित गरेका छौँ। र वडा कार्यालयमा ट्रस्ट तथा कार्यालय परिसरमा भुइँ ढलाइ, कम्पाउन्ड वाल निर्माण तथा रङरोगनमा जम्मा रकम रु 9,02,304 रुपियाँ बजेट हामीले विनियोजित गरेर यो जुन हाम्रो वडा कार्यालयकोमा निर्माणाधीन अवस्थामा अहिले जुन हामीले के अरे बसिरहेका छौँ, यसमा चाहिँ हामीले ट्रस्ट निर्माण, त्यसै गरी कम्पाउन्ड निर्माण गरेर चाहिँ यो बजेट विनियोजित गरेको थियौँ। र थप यसमा चाहिँ हामीले अहिले अब जुन यो पेनहरू लगाइरहेको छ, सिलिङहरू लगाइरहेको छ, यसमा चाहिँ हामीले अनुरोध गरेर हामीले चाहिँ यहाँ विभिन्न किसिमका व्यवसायीहरूलाई चाहिँ अनुरोध गरेर उहाँहरूले चाहिँ वडा कार्यालयमा यो वडा कार्यालयको चाहिँ बजेटबाट हामीले यति निर्माण गऱ्यौँ, त्यस पछाडि थप यसको चाहिँ केही पूर्वाधार विकास गर्नुपर्छ भन्ने हैसियतले उहाँलाई हामीले अनुरोध गरे अनुसारको यो निर्माण भइरहेको छ। त्यसै गरी वडा मठ मन्दिरको मर्मत सफा क्रमागतमा रु 1,45,500 रुपियाँ हामीले बजेट विनियोजित गरेको थियौँ। यसमा 100% हाम्रो खर्च भएको छ। शिव मन्दिर, स्कुल डाँडा र शिवालय मन्दिर, लिम्बुचौरी मन्दिर मर्मतमा यो बजेट विनियोजित भएको थियो। र बिजुलीको व्यवस्थापन जहाँ जहाँ हाम्रो चाहिँ अब बाटो निर्माण गर्दाखेरि चाहिँ बिच भागमा चाहिँ बिजुलीको पोलले गर्दाखेरि चाहिँ आवाजाव गर्नलाई चाहिँ असहज भएको कारणले गर्दाखेरि दुईटामा चाहिँ हामीले जुन भोपाली टोल र बाजीपाकमा चाहिँ हामीले रु 2 लाख रुपियाँ बजेट विनियोजित गरेर यसमा चाहिँ 80% हामीले बजेट खर्च गरेका छौँ। त्यसै गरी खानेपानी व्यवस्थापन र क्रमागत आर्थिक वर्ष 2078-79मा त्यो दायित्व सरेर रु 2,50,000 रुपियाँ पैसा हामीले चाहिँ पानबारी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिलाई हामीले उपलब्ध गराएका थियौँ। त्यसै गरी प्रहरी चौकी जाने बाटो ड्रेन तथा ग्राभेलमा हामीले रु 2 लाख रुपियाँ बजेट विनियोजित गरेका थियौँ। त्यसमा चाहिँ जग्गाको कारणले गर्दाखेरि त्यो काम हामीले पटक पटक हामी वडा कार्यालयको तर्फबाट, टोल विकासको तर्फबाट हामीले सहकार्य गऱ्यौँ, तर त्यसमा चाहिँ सहकार्य गर्दाखेरि पनि बाटोमा जग्गावालाले चाहिँ पछि चाहिँ अब अमिनीलाई ल्याएर चाहिँ अब नापीको र मालपोतको अभि ल्याइसके पछाडि मात्रै त्यसको चाहिँ जुन भाग ओइलिने जग्गा छ त्यसको कति छुट्याइसके पछाडि मात्रै त्यो निर्माण गर्ने भन्ने खालको कुराले चाहिँ यो त्यो काम सम्पन्न हुन सकिएन। त्यसै गरी लिम्बुचौरी टप लाइनमा ड्रेन तथा ग्राभेल रु हामीले 3 लाख रुपियाँ बजेट विनियोजित गरेका थियौँ। यसमा 100% खर्च भएको छ। कतिपय कुराहरूमा चाहिँ हाम्रो प्राविधिकले इस्टिमेट अनुसार भन्दा पनि उपभोक्ता समितिले आफ्नो तरिकाले काम गरेर यो प्राविधिकको स्टेटमेन्ट अनुसार चाहिँ 131 मिटर ड्रेन तथा ग्राभेल भएको छ। तर कतिपय कामहरू चाहिँ थप अरू बढी पनि अब काम भएको छ, त्यसमा हामीले अनुगमन पनि गरेका छौँ। प्राविधिक र जनप्रतिनिधि साथमा गएर चाहिँ हामीले अनुगमन पनि गरेका छौँ। त्यसै गरी सरस्वती मावि पानबारीमा फर्निचर खरिदको लागि हामीले रु 1,90,000 रुपियाँ पैसा बजेट विनियोजित गरेका थियौँ। त्यसमा 100% नै अब खर्च भएको छ। सरस्वती माविको पानबारी मन्डेश्वरी कक्षा तथा अन्यका लागि टेबल, कुर्सी, डेस्क, बेन्च निर्माणको लागि बजेट विनियोजित गरेको थियो। यो 100% नै हाम्रो खर्च भएको छ। त्यसै गरी प्रगति मार्गमा ड्रेन तथा ग्राभेल रु 2,80,000 रुपियाँ पैसा बजेट विनियोजन हामीले गरेको थियौँ। यसमा 100% खर्च भएर चाहिँ 80 मिटर ड्रेन तथा ग्राभेल निर्माण भएको छ। त्यसै गरी रणदेवी आधारभूत विद्यालयमा खाजा घर निर्माण तथा व्यवस्थापनमा रु हामीले 2 लाख बजेट विनियोजित गरेको थियौँ। त्यसमा हाम्रो 100% नै खर्च भएको छ। यो चाहिँ अब खाजा घर निर्माण यो बजेटबाट चाहिँ खाना चाहिँ बालबच्चाहरूलाई चाहिँ खाजा पकाउनको निम्ति चाहिँ यो निर्माण भएर सम्पन्न भएको छ। त्यसै गरी 6 नम्बर वडाका शाखा बाटोहरूमा ग्राभेल लगाई स्तर उन्नतिको लागि यो रु 4,85,000मा 87% हाम्रो खर्च भएको छ। त्यसमा वडा लगायतका विभिन्न शाखा बाटोहरूमा हामीले ग्राभेल लगाएर चाहिँ स्तर उन्नति गरेका छौँ। त्यसै गरी लोकमार्ग ड्रेन तथा ग्राभेलमा रु 2 लाख रुपियाँ बजेट हामीले विनियोजित गरेका थियौँ। त्यसमा 100% खर्च भएर 80 मिटर ड्रेन तथा ग्राभेल भएको छ। यसमा थप उहाँहरूले अझै पनि यो 80 मिटर यो प्राविधिकको एस्टिमेट हो, त्यसमा पनि थप उहाँहरूले चाहिँ यो 80 मिटरबाट पनि अलिक बढी नै आवश्यकता अनुसार चाहिँ काम सम्पन्न गर्नु भएको छ। उहाँहरूलाई त्यो काम सम्पन्न गरिदिनु भएकोमा वडा कार्यालयको तर्फबाट म धन्यवाद दिन पनि चाहन्छु। त्यसै गरी रेड क्रस भवनको पार्टिसनको लागि हामीले रु 1 लाख रुपियाँ बजेट विनियोजित गरेका थियौँ। यसमा चाहिँ थप बजेट चाहिँ नगरपालिकाबाट नआएको कारणले गर्दाखेरि चाहिँ त्यसमा हामीले काम गर्न सकिएन र थप प्रदेश सरकारबाट प्रदेशबाट चाहिँ बजेट विनियोजित भएर जुन ट्रस्ट निर्माण भएको छ त्यसको पछाडि त्यसको डाटाहरू पनि छ। त्यसै गरी छत्तिस चोक मार्ग सिरा नेवार टोलको बाटोकोमा ड्रेन निर्माण तथा ग्राभेलमा रु हामीले 4 लाख रुपियाँ बजेट विनियोजित गरेका थियौँ। त्यसमा 100% खर्च भएर चाहिँ 157 मिटर ड्रेन तथा ग्राभेल सम्पन्न भएको छ। त्यसै गरी सुनौलो बस्ती कोक्सी खोलामा कलभर्ट निर्माणको लागि हामीले 2,50,000 बजेट विनियोजित गरेका थियौँ। त्यसमा नगरपालिकासँग समन्वय गरेर प्रधानमन्त्री स्वरोजगारबाट पनि त्यहाँको लेबरको पेमेन्ट भएको छ र त्यसमा हाम्रो सुनौलो बस्तीको कोसी खोलामा कलभर्ट निर्माण रु 2,50,000 र प्रधानमन्त्री स्वरोजगारबाट चाहिँ त्यो कलभर्ट सम्पन्न भएको छ। त्यसै गरी भोपाली मार्ग ड्रेन तथा ग्राभेलमा रु हामीले 3,25,000 बजेट विनियोजित गरेका थियौँ। त्यसमा 100% खर्च भएर 97 मिटर ड्रेन तथा ग्राभेल भएको छ। यसको चाहिँ किन कम भयो भन्दाखेरि चाहिँ त्यो चाहिँ भौगोलिक अवस्थाले गर्दाखेरि चाहिँ प्राविधिकले चाहिँ त्यसको चाहिँ हाइट उठाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ यो जुन निर्माण गर्ने क्रममा चाहिँ त्यसको चाहिँ लम्बाइ चौडाइ चाहिँ एकदम बढी गर्नुपर्ने भएकोले गर्दाखेरि 97 मिटर ड्रेन तथा ग्राभेल भएको छ। त्यसै गरी प्रणाम मार्ग ड्रेन तथा ग्राभेलमा रु हामीले 3 लाख रुपियाँ बजेट विनियोजित गरेका थियौँ। त्यसमा 100% खर्च भएर 114 मिटर ड्रेन तथा ग्राभेलको निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी होम पाइप खरिद जडान तथा ग्राभेलको निम्ति हामीले रु 4 लाख रुपियाँ बजेट विनियोजित गरेका थियौँ। तर नगरपालिकाबाट यो बजेट प्राप्त नभएको कारणले गर्दाखेरि यो काम हामीले सम्पन्न गर्न सकिएनौँ। त्यसै गरी रणदेवी मार्ग ड्रेन तथा ग्राभेलमा रु हामीले 3 लाख रुपियाँ बजेट विनियोजित गरेका थियौँ। यसमा हाम्रो 100% खर्च भएर चाहिँ 111 मिटर ड्रेन तथा ग्राभेल सम्पन्न भएको छ। त्यसै गरी सृजनशील महिला समूहको भवन ट्रस्टमा निर्माणको लागि यही अगाडिको भवनको माथि ट्रस्ट लगाउनको लागि हामी वडा कार्यालयको तर्फबाट रु 2 लाख रुपियाँ बजेट विनियोजित गरेका थियौँ। तर यो प्राप्त नगरपालिकाबाट रकम नआएको कारणले गर्दाखेरि यो काम सम्पन्न हुन सकिएको छैन। त्यसै गरी रायचौरी ड्रेन तथा ग्राभेलमा रु 2 लाख रुपियाँ बजेट हामीले विनियोजित गरेका थियौँ। त्यसमा 100% खर्च भएर 89 मिटर ड्रेन तथा ग्राभेल सम्पन्न भएको छ। त्यसै गरी पानबारी प्रहरी चौकीको शौचालय निर्माण तथा घेराबारामा रु हामीले 1,50,000 रुपियाँ बजेट विनियोजित गरेका थियौँ। त्यसमा टोयलेट बाथरुमदेखि लिएर घेराबारा को निर्माण कार्य सम्पन्न भएको छ। त्यसमा पनि प्रधानमन्त्री स्वरोजगारसँग समन्वय गरेर लेबरको पैसा पनि इन्क्लुड भएर त्यो काम सम्पन्न भएको छ। त्यसै गरी देवीथान मार्ग ड्रेन तथा ग्राभेलमा रु 2 लाख रुपियाँ बजेट हामीले विनियोजन गरेका थियौँ। यसमा पनि 100% खर्च भएर 89 मिटर चाहिँ काम सम्पन्न भएको छ। त्यसै गरी किसान मार्ग ड्रेन निर्माणमा रु 2,80,000 बजेट हामीले विनियोजन गरेका थियौँ। त्यसमा 100% खर्च भएर 123 मिटर ड्रेन तथा ग्राभेल निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी सिंहदेवीमा मार्ग पुछर भोपाली टोलको बाटोमा रु 3 लाख रुपियाँ बजेट हामीले विनियोजित गरेका थियौँ। त्यसमा पनि 100% खर्च भएर निर्माण कार्य भयो भन्ने कुरामा चाहिँ त्यहाँको भौगोलिक अवस्था हेरेर चाहिँ प्राविधिकले एस्टिमेट बनाएको हो। किन भन्दाखेरि त्यहाँ पनि अब हाइट लम्बाइ चौडाइहरू चाहिँ अब बढाउनु पर्ने जुन त्यो बाटोको लेभलमा चाहिँ ड्रेन बनाउँदाखेरि चाहिँ यति 55 मिटर मात्रै निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी सिंहबाकी मार्ग ड्रेन तथा ग्राभेलमा हामीले 3 लाख रुपियाँ बजेट विनियोजित गरेका थियौँ। त्यसमा 100% खर्च भएर चाहिँ 121 मिटर ड्रेन तथा ग्राभेल निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी सिमलचौरी खेल मैदान नजिक पोखरा खोला कलभर्टमा निर्माण भएको छ। यो चाहिँ आर्थिक वर्ष 79-80 सालको सबैभन्दा ठुलो रकम हामीले त्यसमा बजेट विनियोजित गरेका थियौँ। त्यसमा 12 लाख रुपियाँ बजेट विनियोजित गरेका थियौँ। त्यसमा चाहिँ अहिले अब कलभर्ट निर्माण सम्पन्न भएको छ। त्यसमा 100% खर्च हाम्रो सकिएको छ। त्यसै गरी लिम्बुचौरी शिवालय मन्दिर मर्मत तथा सम्भारमा रु 54,500 रुपियाँ बजेट हामीले विनियोजित गरेका थियौँ। त्यसमा पनि 100% खर्च भएर त्यो मन्दिरमा ट्रस्ट निर्माण सम्पन्न भएको छ। त्यसै गरी नवोदय बाल विकास केन्द्र तथा भातेमालो बाल विकास केन्द्रमा मर्मत तथा भित्ते लेखनको लागि रङरोपणको लागि हामीले रु 1 लाख रुपियाँ 50-50 हजार गरेर चाहिँ दुईटा बाल विकासहरूलाई बजेट विनियोजित गरेका थियौँ। यसको पनि 100% खर्च भएर यो काम निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी नियमित बाटो मर्मत सम्भारमा रु हामीले 5,15,000 बजेट विनियोजित गरेका थियौँ। यो पनि अब विभिन्न वडामा रहेका बाटोहरूमा ग्राभेल कति ड्रेन साथै आवश्यक परेको ठाउँमा चाहिँ होम पाइप सिफ्ट गरेर चाहिँ यो निर्माण कार्य 100% सम्पन्न भएको छ। त्यसै गरी डिपिआर तथा खेलकुद मैदान स्तर उन्नति भनेर यो हाम्रो सिमलचौक खेल मैदानमा चाहिँ हामीले चाहिँ डिपिआर गरेर चाहिँ पेश गरेका थियौँ प्रदेश सरकारसँग। त्यसमा हाम्रो रु 2,47,696 रुपियाँ पैसा हाम्रो बजेटबाट सम्पन्न भएको डिपिआर तयार भएको थियो। त्यसै गरी आर्थिक वर्ष 2079-80 मा नगरपालिकाबाट 6 नम्बर वडामा प्राप्त रकम भनेको हाम्रो पानबारी इटरी मार्ग पिच निर्माणको लागि रु 70 लाख बजेट विनियोजित भएको थियो। त्यो ठेका प्रक्रियाबाट काम सम्पन्न भएको छ। त्यसमा बजेट विनियोजित भएको 70 लाख, त्यसमा चाहिँ अब ठेका प्रक्रियाबाट अगाडि बढाउँदाखेरि अब कतिमा अब त्यो काम सम्पन्न भयो, तर त्यो 100% काम सम्पन्न भइसकेको छ। त्यसै गरी लक्ष्मी मार्गमा ड्रेन निर्माणको लागि रु 10 लाख नगरपालिकाबाट बजेट विनियोजित गर्न हामी सफल भएका थियौँ। त्यसले चाहिँ अब यो माथि सुतार चोकदेखि यो लक्ष्मी मार्गदेखि तल आउने बाटोमा ड्रेन निर्माण सम्पन्न भएको छ। त्यसै गरी पोखरा खोलामा सिमल चोकमा तटबन्ध रु 4 लाख रुपियाँ बजेट विनियोजित भएको थियो। त्यसमा चाहिँ पोखरा खोलामा चाहिँ अब सिमल चौरीदेखि माथितिरको भागमा चाहिँ तटबन्धन गरेर चाहिँ खेल मैदान साथै घरहरूको जो सुरक्षा गर्न त्यो वाल निर्माण सम्पन्न भएको छ। त्यसै गरी नगरपालिकाबाट भएका यी तीनटा शीर्षकमा चाहिँ बजेट विनियोजित भएको थियो, 70 लाख, 10 लाख र 40 हजार। त्यसै गरी प्रदेशको 4 लाख, प्रदेशको बजेटबाट हामीलाई जम्मा जम्मी कुन कुन शीर्षकमा कहाँ कहाँ निर्माण कार्य गर्नको लागि बजेट विनियोजित भएको थियो त्यो म सर्वसर्व तपाईँहरूलाई यहाँ प्रस्तुत गर्न लागिरहेको छु। जस्तै सेरा खोलाको तटबन्धन तथा वृक्षारोपणमा यो चाहिँ तल मदन भण्डारी राजमार्गको तल्लो सेरा खोलादेखि माथितिर यो रु 15 लाख रुपियाँ बजेट विनियोजित भएको थियो। त्यसमा चाहिँ यो तटबन्धन गरेर वृक्षारोपण सम्पन्न भएको छ। त्यसै गरी पानबारी राजागामी जाने सडक चन्द्रमार्गमा जहाँ हाम्रो खानेपानी जाने बाटो छ त्यसमा रु 50 लाख रुपियाँ बजेट प्रदेश सरकारबाट बजेट विनियोजित भएको थियो। त्यसमा ड्रेन तथा ग्राभेल निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी पानबारी सिँचाइ खनाली कुलोमा रु 5 लाख रुपियाँ पैसा बजेट विनियोजित भएको छ। त्यो चाहिँ यो पानबारी सिँचाइको चाहिँ मुहानमा चाहिँ ड्याम बनाएर यो निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी सेरा सेउती मूल कुलो सिँचाइ योजनामा यो कुलो मर्मत गर्नको लागि रु 5 लाख रुपियाँ बजेट विनियोजित भएको थियो। त्यसैमा थप फेरि चाहिँ कुराका अध्यक्ष लगायत चाहिँ सम्बन्धित व्यक्तित्वहरूले चाहिँ यो बजेट विनियोजित गरेर चाहिँ अझै पनि अब 20 लाख बराबरको चाहिँ ड्रेन बनाउनको लागि चाहिँ बजेट विनियोजित भएर यो काम निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी बोक्सी खोला तटबन्धनको लागि रु 10 लाख बजेट विनियोजित भएको थियो। यो चाहिँ सुनौलो बस्तीदेखि तलतिर यो खोलाको तटबन्धन निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी पाँचकने मार्गको उत्तर सहयोगी सामुदायिक वन कार्यालयको छेउमा पार्क निर्माणको लागि रु 15 लाख रुपियाँ बजेट विनियोजित भएको थियो। यो पनि अब तटबन्धन गरेर चाहिँ पार्कको लागि चाहिँ जग्गालाई चाहिँ समर्पण गरेर रु 15 लाखको चाहिँ पार्क निर्माण कार्य सम्पन्न भएको छ। यसै गरी पाँचकने मार्गको लिम्बू चौरीमा कलभर्ट निर्माणको लागि रु 25 लाख बजेट विनियोजित भएको थियो। त्यो कलभर्ट निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी रेड क्रस पाँचकने उपशाखाको भवन व्यवस्थापनको निम्ति माननीय श्री रमेश कुमार बस्नेतज्यूले चाहिँ रु 6 लाख रुपियाँको बजेट विनियोजित गर्नुभएको थियो उहाँको पहलमा यो पनि ट्रस्ट निर्माण सम्पन्न भएको छ। त्यसै गरी सिक्किम बुढीगङ्गा घाट निर्माणमा चाहिँ प्रदेश सरकारबाट रु 30 लाख बजेट रिलिज भएको थियो, त्यो पनि निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी सेरा पोखरा खोला तटबन्धन यो 5 र 6 को संयुक्त बजेट रु 10 लाख रुपियाँ बजेट रिलिज भएको थियो। त्यसमा चाहिँ 5 नम्बर वडा र 6 नम्बर वडाले मिलेर चाहिँ रणदेवी स्कुलको पोखरा खोलामा तटबन्धन र सेरा खोलाको चाहिँ दुईतर्फ चाहिँ यो निर्माण कार्य रु 10 लाखको निर्माण कार्य सम्पन्न भएको छ। त्यसै गरी सङ्घको बजेटबाट हाम्रो 6 नम्बर वडा कार्यालयमा बजेट उपलब्ध भएको भनेको पानबारी खानेपानी तथा सरसफाइ उपभोक्ता समूहको समितिलाई समय निर्माणको लागि रु 65 लाख रुपियाँ बजेट रिलिज भएको थियो। त्यसमा चाहिँ अहिले हाल 34,84,000 रुपियाँ चाहिँ भुक्तानी भएको छ, अरू चाहिँ बाँकी छ। जुन चाहिँ यो सेरा खोलाको खानेपानीको चाहिँ अब यो फिल्टर गर्नको निम्ति चाहिँ यो समेल निर्माण भएको थियो। त्यसै गरी इटरी डिभिजनबाट पनि पाइप खरिदको लागि चाहिँ हाम्रो खानेपानी संस्थालाई रु 20 लाख रुपियाँ बजेट उपलब्ध भएको थियो। त्यो चाहिँ उहाँहरूले नै आफूले नै पाइप किनेर चाहिँ हामीलाई उपलब्ध गराइदिनु भएको थियो। त्यसै गरी अब यो प्रदेश सङ्घको बजेटबाट चाहिँ रु 50 लाख यो स्कुल डाँडाको सरस्वती मार्गमा चाहिँ निर्माण गर्ने भनेर रु 50 लाख रुपियाँ बजेट रिलिज भएको थियो। तर नेपाल सरकारले यो बजेट चाहिँ बिचमा हामीले पहल गर्दा पनि समय गर्दाखेरि पनि यसलाई चाहिँ चौथीकै तानेर लगेको अवस्था छ। र त्यसै गरी सामुदायिक भवन निर्माणको लागि कर्मागत रकम जुन सिमलचौरको खेल मैदानमा सामुदायिक भवन बनाउनको निम्ति चाहिँ रु 30 लाख बजेट रिलिज भएको थियो। यसको लागि चाहिँ पनि यो प्राविधिकले चाहिँ अब प्रदेशबाट चाहिँ यो ठेका प्रक्रियाबाट चाहिँ यो निर्माण कार्य गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले विभिन्न तरिकाले उनीहरूलाई पहल गर्दाखेरि पनि पछाडि अन्तिम समयमा चाहिँ यो बजेट आउनु नसकेको कारणले गर्दाखेरि यो हामीले काम सम्पन्न गर्न सकेनौँ। त्यसै गरी आर्थिक वर्ष 2079-80 सालमा चाहिँ हामीले यो 6 नम्बर वडा कार्यालयको तर्फबाट चाहिँ एडिबीबाट जुन चाहिँ बाटोको मापदण्ड 30 फुट चाहिँ जुन जुन बाटोहरूको सम्पन्न भएका थियौँ, हामीले धेरैवटा बाटोहरू चाहिँ सम्बन्धित निकायहरूमा टिकाउन हामी सफल भएका थियौँ। तर उहाँहरूको सिलेक्सनको आधारमा चाहिँ जम्माजमी अहिले 12वटा चाहिँ 6 नम्बर वार्डको चाहिँ बाटोको चाहिँ डिपिआर भएर सम्पन्न भइसकेको छ। त्यो कुन कुन बाटोहरू छन् र थप चाहिँ